थिएन, त्यसलाई म मेरो प्रिय भन्नेछु। अनि जहाँ तिमीहरू मेरो प्रजा होइनौ भनी तिनीहरूलाई भनिएको थियो, त्यही दिन त्यही तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। इजरायलको बारेमा यशैया घोषणा गर्छन्, इजरायलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जतिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँका दण्डको आज्ञा धीरता र शीघ्रता साथ पूर्ण गर्नुहुनेछ। यशैयाले यो आज हामीले बाटो देखाउने मानिसहरू हो। र आज यहाँ हामी भएको कारण चाहिँ परमेश्वरको वचन, परमेश्वरको निगाह, परमेश्वरको वचनले आज हामी सुसज्जित भएको मानिसहरू हो। हालेलुया। उनी परमेश्वरलाई आज हामी हृदयदेखि स्वागत गरिसकेका छौँ आराधनाबाट। र आज हामी वचनको सेवामा यहाँहरू सबैलाई स्वागत गर्दै हजुर सबैलाई रोमीको पुस्तक 9 अध्यायलाई निकाल्नको म आग्रह गर्दछु। रोमीको पुस्तक 9 अध्याय, 9 अध्यायको हामी 19 पदबाट पाठ गर्नेछौँ। सबैले निकालिसक्नुभयो भने हजुर सबैको लागि पाठ गर्दै म अघि बढ्नेछु। रोमी पुस्तक 9 अध्यायको 19 पददेखि 29 सम्म। तब तिमी मलाई भन्नेछौ, परमेश्वरले अझै किन दोष लगाउनुहुन्छ? किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? तर मानिस भएर परमेश्वरलाई जवाब लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिकाबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधका पात्रहरूलाई अत्यन्तै धैर्यसाथ सहनु भएको छ भने के भयो त? यदि महिमाको निम्ति अघिबाटै तयार पार्नु भएको उहाँका कृपा पात्रहरूलाई आफ्नो प्रेरित पावलले यो शब्द लेख्नुभयो, परमेश्वरको वचन लेख्नुभयो। अनि यहाँनिर हामी के पाइरहेका छौँ भनेर हामी खोज्यो गऱ्यौँ भनेदेखि नि 19 देखि 21 पदलाई तपाईँले मैले ध्यान दियौँ भनेदेखि नि यहाँ चाहिँ पावलले के भनेको छ भन्दाखेरि नि यहाँनिर कुमालेसँग माटोको ढिकोले कुनै पनि गनगन अथवा विवाद गर्न पाउँदैन। सुन्नुहोस् है, कुमालेसँग माटोको ढिकाले कुनै पनि विवाद र गनगन पाउँदैन। म यो भाँडो बन्दिनँ, म यस्तो आकारको यो चिज बन्दिनँ, तिम्रो कुनै पनि औचित्य छैन भने त्यसले जवाब गर्न सक्दैन। किनभने कुमालेले एनी how any way उसले चाहेको जस्तो कुटीछुटी काटी छाँटी गरेर त्यसलाई त्यो माटोको ढिकोलाई परिपक्व बनाउँछ। प्रियहरू, हालेलुया। त्यो परिपक्व मानिसहरू, त्यो परिपक्व जातिहरू हुनुपर्छ भन्ने कुरालाई प्राथमिकता दिएर प्रेरित पावलले यो वचन दिँदैछ। यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरसँग मानिसहरूले संसारमा आज साँच्चै नै विवाद र गणना गर्ने कुनै पनि ठाउँ छैन भनेर सिकाइरहेको छ। आफ्नै कुराले, आफ्नै खातिरले, आफ्नै कुराको खातिरले, आफ्नै अधर्मको खातिरले चाहिँ मानिसहरू के भयो भन्दाखेरि नि परमेश्वरलाई गनगन गर्ने उनीहरूले एउटा शब्द निकालेको थिए। प्रियहरू, यो कुरा गर्न पाइँदैन। जसरी कुमारीसँग माटोको सम्बन्धले ऊ यो सम्बन्ध के भन्छ भन्दा म यो भन्दिनँ भनेर तिनीहरूले भन्न सक्दैन। मानिसहरूले, संसारका मानिसहरूले चाहिँ परमेश्वरसँग त्यो विवाद गर्न सक्दैन भनेर वर्णन गरिएको छ। प्रियहरू, आज हामीले हेऱ्यौँ भने संसारमा धेरै मानिसहरूले परमेश्वरको कुरालाई मान्दैनन्, परमेश्वरको कुरालाई सुन्दैन, परमेश्वरको कुरालाई जान्दैन, परमेश्वरको कुरालाई अब व्याख्या गर्छ प्रियहरू। तर हामी चाहिँ आज त्यो मानिसहरू हो, त्यो परिपक्वतामा आज हामी जीवन जिएको मानिसहरू प्रियहरू। यहाँनिर हामी पढ्यौँ भने यर्मियाको पुस्तकमा हामीले हेऱ्यौँ भने यर्मिया अगमवक्ताले 18 अध्यायदेखि 1 देखि 12 पदलाई हामीले पढ्यौँ भने त्यहाँनिर यर्मिया अगमवक्ताले के भनेको छ भने संसारका जातिहरूलाई कुमालेको हातमा भएको माटोसँग तुलना गरेको छ। संसारमा भएको जातिहरूलाई यर्मिया अगमवक्ताले चाहिँ माटोसँग तुलना गरेको छ। हेर्नुहोस् है, मानिस कस्तो रहेछ, मानिस के हो, मानिसको औचित्य के हो, मानिस कस्तो हुनुपर्छ भन्ने कुरालाई वर्णन गरेको छ प्रियहरू। हामीले हेऱ्यौँ भने साँच्चै नै हामीलाई अचम्म कुराहरू हामीले भेट्छ। यर्मियाद्वारा परमेश्वरले के भन्नुभएछ भनेर हामी हेऱ्यौँ भने यर्मियाद्वारा परमेश्वरले भन्नुभयो कि यदि कुनै जातिले दुष्टाइ गर्छ जसलाई उहाँले खडा गर्ने विचार गर्नुभएको थियो, उहाँ त्यस जातिलाई बरु सजाय पनि दिनुहुन्छ। फेरि यदि कुनै जातिले पश्चाताप गर्छ जसलाई परमेश्वरले नष्ट पार्ने विचार गर्नुभएको थियो, उहाँले त्यस जातिलाई माफ दिएर खडा पनि गर्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले आज जुन जातिलाई प्रेम गर्नुहुन्छ, जुन जातिले दुष्टाइ गर्छ, त्यो दुष्टाइ गर्ने जातिलाई पनि परमेश्वरले के गर्नुहुन्छ भन्छ, प्रेम पनि गर्नुहुन्छ। यदि ऊ चाहिँ फर्किन्छ भने, यदि ऊ चाहिँ आफ्नो लिङ्कमा आउँछ भने, यदि उहाँको कुरा सुन्छ भने परमेश्वरले के गर्नुहुन्छ, उनलाई खडा पनि गर्नुहुन्छ। जस्तै हामीले फारो राजालाई हामी हेर्न सक्छौँ, होइन? हामी यहाँ जाति जातिहरूलाई परमेश्वरले भन्नुभएको कुराहरूलाई पर व्यक्ति, पर जीवन, प्रत्येक व्यक्ति व्यक्तिको जीवनलाई पनि परमेश्वरले निगाह दिनुभएको छ। जुन कुरा आज प्रेरित पावलबाट परमेश्वर बोल्दै हुनुहुन्छ प्रियहरू, हामीले हेऱ्यौँ भने 22 अध्यायलाई 22 पदतिर हामी हेऱ्यौँ भने त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि क्रोधको पात्रहरू भन्ने कुरा लेखेको छ। अब मैले बिहान अध्ययन गर्दै थिएँ, यो क्रोधको पात्र चाहिँ के हो, यो क्रोधको पात्रले के हो, कहाँ चाहिँ समावेश भएको छ भनेर जब मैले अध्ययन गर्दै थिएँ, क्रोधको पात्रहरू भन्ने शब्द लेखिएको छ। ती चाहिँ अनाज्ञाकारी मानिसहरू रहेछ, जुन कुराहरूले चाहिँ जुन परमेश्वरको कुराहरू नमान्ने मानिसहरू रहेछ, अनाज्ञाकारी, ती चाहिँ क्रोधका पात्रहरू हुन् भनेर भन्छ। अब हामीले हेऱ्यौँ भने जस्तै फारो राजालाई हामीले हेऱ्यौँ भने फारो राजा चाहिँ अनाज्ञाकारी भएका थिए। फारो राजालाई परमेश्वरले के बनाएको, उसको हृदयलाई कठोर पनि बनाइसकेका थिए, कठोर बनाएका थिए। अनि जब उनी चाहिँ त्यो ठाउँमा जब क्रोधका पात्रहरू, जब मानिस क्रोधको पात्रहरूमा पर्छन् भनेदेखि हामीले परमेश्वरको क्रोध पाउन ती चाहिँ योग्य हुन्छन् भनेर भन्छ। हेर्नुहोस् है, हामी चाहिँ परमेश्वरको त्यो क्रोधको पात्रहरू मान्छे भयो भने चाहिँ परमेश्वरको त्यो क्रोध पाउने तिनीहरू चाहिँ योग्य हुन्छ, जो चाहिँ अनाज्ञाकारी मानिसहरू हुन्, जो परमेश्वरको क्रोध पाउन योग्य छन् भन्छ। परमेश्वरले तिनीहरूलाई धैर्य साथ सहनुहुन्छ भन्छ। प्रियहरू, हामी विचार गरौँ न, हामीलाई परमेश्वरले अहिलेसम्म मानिसहरूलाई, संसारका मानिसहरूलाई सहिरहनु भएको छ। प्रियहरू, धेरै कुराले सहिरहनु भएको छ। आउन्, फर्किउन्, पश्चाताप गरून्, आउन्, होइन, मलाई पछ्याउन्, मेरो कुरालाई सुन्नु, मेरो कुरा थाहा पाउनु भनेर। हामी विचार गरौँ, संसारमा हामी जिउँदै गरेको बुवा आमालाई विचार गरौँ, हाम्रो नानीहरूलाई जति पनि हामीलाई कष्ट दिए तापनि हामीले हाम्रो नानीहरूलाई हामी माया गर्छौँ, प्रेम गर्छौँ कि हाम्रो छोराछोरी चाहिँ के होस् त, ठिक होस् भन्ने कुरालाई। किन भन्छौँ भन्दाखेरि हाम्रो आफ्नै एउटा के छ त भन्दा त डिएनए छ। प्रियहरू, आज परमेश्वरले ती मानिसहरूलाई धैर्य साथ सहनुहुन्छ भन्छ, ताकि तिनीहरूले फर्कन सकुन्, मौका पाइरहन् भनेर। जति चाहिँ पश्चाताप गर्दैनन्, अन्त्यमा उहाँले तिनीहरूको पापको विरोधमा आफ्नो क्रोध पनि के हुनुहुन्छ, विनाशका लागि आफ्नो क्रोध ल्याउनुहुन्छ भनेर बताएका छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा विषय उठेको छ। जब म अध्ययन गर्दै थिएँ यो कुराहरूमा म धेरै ज्ञान खोजी गर्दै थिएँ। एक बिहानमा जब बाइबलमा अध्ययन गर्दै थिएँ, परमेश्वरले केही मलाई अटकल दिनुभयो। अनि जब म यहाँ आएँ अनि अध्ययन गर्दै थिएँ, त्यहाँ एउटा गहन प्रश्न उठ्यो। प्रियहरू, मैले खोजी गर्न थालेँ, यो चाहिँ के हो त विनाशको लागि? विनाशको लागि यदि परमेश्वरले बनाउनु भएको हो या मानिसहरूले, या त परमेश्वरको जिम्मा हो या मानिसहरूको भने जब म अध्ययन गर्दै थिएँ, क्रोधको पात्रहरू किन बनाउनु भयो अथवा